अबको समाधान र अबको निकासको बारेमा कुराकानी गर्न वरिष्ठ अधिवक्ता बाबुराम दाहाल स्टुडियोमा आउनुभएको छ। नमस्कार, स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अबको यो जेनजी पुस्ताले थालेको आन्दोलन सेप्टेम्बर 8 नेपालको लागि निकै ठुलो मुभमेन्ट, यो रेभुलेसन 40 वर्षदेखि गर्न नसकेको चिज 27 घन्टामा उलटपुलट भयो। यसको विद्रोहको अगाडिको पाटोलाई चाहिँ तपाईँले कसरी स्मरण गर्नुहुन्छ?
अब हेर्नु, हामी जति पनि मानिसहरू छौँ हाम्रा उमेरका, हाम्रा घरमा जेनजी पुस्ताका छोराछोरी छन् सबैका, है, करिब करिब सबैका छ। र एकचोटि आफ्नो छोराछोरीलाई कसैले सोधेको छैन यदि भने म तपाईँको टेलिभिजन मार्फत निवेदन गर्छु, हामीले त अलिक पहिलेदेखि नै सोध्ने गरेको थियो र उहाँहरू चाहिँ हामीसँग छैन है। हामी लागेको पार्टी मतलब हाम्रो आस्थामा छैन, हाम्रो विचारमा छैन, हामीले गरेको वर व्यवहार उहाँहरूलाई मन परेकै छैन उनीहरूलाई है। किनभने उनीहरू एकैचोटि यी सिस्टममा जन्मिएका है, जन्मिन त अब नेचुरल जन्मिए होलान्, तर उनीहरूले थाहा पाएदेखि मोबाइल चलाएका, हामी मोबाइल दिएर उनीहरूलाई खेलाएको है, हामीभन्दा त्यो लेभलका मान्छेहरू हुनु उनीहरू है। अब त्यो जेनजी पुस्ताका खास गरेर अब ती मान्छेहरूलाई तपाईँले जति सम्झाउनुहोस् जति बुझाउनुहोस् होइन, उनीहरूको हक अधिकारमा अलिकति पनि चोट पुग्यो भन्ने उनीहरूले फिल गरे यदि भने घरमा पनि विद्रोह गर्छन्, राज्य सत्तामा पनि विद्रोह गर्छन्, देशमा पनि विद्रोह गर्छन्। त्यसको परिणति हो यो।
जस्तो अब जेनजी पुस्ताले अब त करिब करिब 3-4 दिन भइसकेको छ यो मुभमेन्टको पनि, 27 घन्टामा उलटपुलटै भयो। राजनैतिक दलका व्यक्तिहरू कतिपयलाई सेनाले संरक्षण दिएर राखेको छ, कतिपय अज्ञात स्थलमा छन्। अबको नयाँ सरकार गठनको प्रक्रिया पनि के कसरी जाने, कानुनी अन्यलता के हुन्, संविधानले हामीलाई के भन्छ, प्रतिनिधि सभा रहने कि नरहने, धेरै अन्यलता छन्। तपाईँले लामो समयदेखि नेपालको कानुनको क्षेत्रमा काम गर्नुभएको छ दाहालजी, अब यसको सोल्युसन के हुन सक्छ, कसरी चाहिँ नयाँ सरकार आरम्भ हुन्छ वा नागरिक सरकार कसरी गठन हुन सक्छ?
अब धन्यवाद। मलाई के लाग्छ भने राजनीतिक दलहरूले एक किसिमको सुशीला कार्कीलाई स्वीकार गर्नु भनेको चाहिँ होइन, त्यो एउटा उहाँहरूले दम तोडेको देखिन्छ हेर्दा। किनभने संविधानले सर्वोच्च अदालतको न्यायाधीश चाहिँ नि कुनै पदमा बस्न मिल्दैन, प्राइम मिनिस्टर पनि हुन पाइँदैन भनेको छ। पहिला खिलराज रेग्मीको नजिरले पनि त्यही भन्छ होइन। र उहाँहरूले सुशीला कार्की संसद सदस्य पनि अहिले होइन भने सुशीला कार्कीलाई उहाँहरूले जुन स्वीकार गर्नुभयो त्यो नै एउटा उहाँहरूले चाहिँ आफ्नो उहाँहरू ब्याक भइसक्नुभयो भन्ने देखिन्छ।
हो।
हेर्नुहोस् है, राजनीतिक दलका मानिसहरू ब्याक भइसक्नुभयो, किनभने उहाँहरूले सुशीला
ए, सुशीला कार्कीलाई स्वीकार्नु नै राजनैतिक दलका व्यक्तिहरूले दम तोडेको हो।
दम तोडेको हो र उहाँहरूले स्वीकार गरिसकेको हो। अब उहाँहरू केमा लडिरहनु भएको छ भने संसदमा है। सुशीलालाई त स्वीकार गर्नु पर्यो, बाध्यता भयो।
बाध्यता भयो,
अब संसद जोगाउन सकेदेखि हामी नै छौँ त्यहाँ त होइन, जोगाउन सके हुन्थ्यो भनेर उहाँहरूको अन्तिम लडाइँ। अब लडाइँ त के लड्नु, कतातिर कसको संरक्षणमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, न सडकमा उहाँहरूलाई कसैले पत्याउँछ, न घरमा कसैले उहाँहरूलाई पत्याउँछ, होइन, परिवारमा पत्याउँछ उहाँहरूलाई कसैले हगि।
थाहा छैन।
कार्यकर्ताहरूले पनि पार्टीप्रति कार्यकर्ताको विश्वास छ, तर नेताहरूप्रति विश्वास छैन, व्यक्तिप्रति विश्वास उड्यो।
व्यक्तिप्रति विश्वास उडेर गयो।
त्यस कारणले उहाँहरूले गरेको कुनै पनि क्रियाकलाप कसैलाई पनि मन परिरहेको छैन अहिले। त्यस कारणले अब राष्ट्रपति कहाँ यो कुरा भइरहेछ अहिले, राष्ट्रपति कहाँ भइराखेको हुनाले राष्ट्रपति त एउटा अब यी सबै मान्छेले मिलेर बनाएको चाहिँ नि पद भएको हुनाले उहाँले कतै जोगाइदिनुहुन्छ कि, तारणहारको काम गरिदिनुहुन्छ कि, हाम्रो संसद चाहिँ जोगाइदिनुहुन्छ कि, सुशीला कार्कीलाई ठिक गर्ने ठाउँ संसद हुन्छ कि भन्ने उहाँहरूको अन्तिम लडाइँ चाहिँ कायम छ भन्ने मलाई लाग्छ।
भनेपछि अहिले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा सहमत गर्नु र संसद विघटन गर्नका निम्ति नमान्नु भनेको फेरि जेनजी पुस्ताले छेडेको आन्दोलनको पनि औचित्य समाप्त हुनु नै हो त?
अब उहाँहरू सुध्रिनु भयो भने त नहुनुपर्ने है, नत्र भने हुँदैन।
सुध्रिने कुरा त पर राखौँ, अब त त्यो कुनै चान्स नै रहेन।
किन हुँदैन भन्नु होला भने संसद एज it is रह्यो भने त अहिले त के छ भने काम चलाउ प्रधानमन्त्री अहिले पनि छन्, त्यसले गर्दाखेरि अहिले पनि धारा 72 धारा 76 को कुरा लिएर आउनुहोस्, अहिले तपाईँ सबभन्दा ठुलो दलको प्राइम मिनिस्टर बनाउनुहोस् होइन, तपाईँ सुरु गर्नुहोस् न, त्यो त छ नि। तपाईँलाई अहिले पनि संसद विघटन भएको छैन, सारा छ। अब अहिले राष्ट्रपतिलाई ल बोलाऊ, प्रधानमन्त्रीले राजीनामा दिएपछि अब हामी चाहिँ के छ भने लार्जेस्ट पार्टीको सरकार बनाउँछौँ भनेर कोही भन्न सकिरहेको छैन। हेर्नु, यही दलहरू हुन् होइन, सडकमा उत्रेर, सडक उत्रिनै पर्दैन बाबा, तपाईँ जस्तो टेलिभिजन त कैछ कैछ नि होइन, एफएम छ, फेसबुक छ, कुनै हजारौँ मान्छेले हेरिरहेछ त अहिले होइन।
हजारौँ मान्छेले हेरिरहेछन्, यहीँबाट सूचना लिइरहनु भएको 50,000ले लाइभ हेरिरहेछन्
तपाईँको फोके टेलिभिजनलाई पनि बधाई दिन चाहन्छु होइन।
होइन?
भनेपछि त उहाँहरूले त कतै कतै आफ्नो फेसबुकमै लेखे पनि त भइहाल्यो नि होइन। ल अब हामीलाई चाहिँ किन नबोलाएको, किन सरकार गठन गर्नलाई राष्ट्रपति रामचन्द्र पौडेलले किन हामीलाई आह्वान नगरेको, प्रधानमन्त्रीले राजीनामा दिइसकेका छन्, काम चलाउँछन्, त्यसले गर्दाखेरि हामीलाई बोलाउनुहोस्, हाम्रो संसदीय दलको नेता, लार्जेस्ट पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुनु पर्यो। यदि त्यो हुन सकेन भनेदेखि 5मा जान पर्यो होइन, उपधारा 5मा जानु पर्यो।
त्यो राजनीतिक दलले भन्न सकेका छैनन्।
खोइ त कहीँ सुन्नु भएको छ तपाईँले? मैले त सुनेको छैन। जब तपाईँ भन्न पनि सक्नुहुन्न, जब तपाईँ त्यो संसदले अहिलेको संविधानले तोकिए अनुसारको प्रक्रियामा म सरकार बनाउन सक्छु भन्ने तपाईँलाई हिम्मत पनि छैन, तपाईँमा दम नै छैन, तपाईँ बोल्न सक्ने हालतमै हुनुहुन्न होइन। अब अहिले आएर चाहिँ तपाईँ केमा च्याखे थापिरहनु भएको छ त भन्दा मलाई संसद चाहिन्छ चाहिन्छ।
यसको मतलब यही संसद रह्यो भने र यिनै अनुहार सांसद रहे भने, सांसदै बचे भने जेनजी पुस्ताले थालेको अभियानको औचित्य पनि त रहँदैन नि सभामुख सर।
अब तपाईँको अहिलेको संविधान हेर्नु होला, त्यहाँ के लेखेको छ भने प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छ, उसले गरेको हरेक क्रियाकलापहरू संसदबाट पारित हुनुपर्छ, तपाईँको बजेट पारित हुनुपर्छ, तपाईँको ऐन कानुन ऐनहरू पारित हुनुपर्छ, त्यहाँबाट ठुला कुराहरू चाहिँ संसदले कुनै निर्देशन जारी गर्यो भने प्रधानमन्त्रीले मान्नुपर्छ होइन। भनेपछि प्रकारान्तरले के हुन्छ त? अहिलेको जुन परिवर्तन हुन खोजिरहेछ यो परिवर्तन त हुँदैन, प्रकारान्तरले परिवर्तन चाहिँ हुँदैन। अब तपाईँ एउटा एज ए कानुनको विद्यार्थीको हिसाबले तपाईँले मलाई पर्सनल्ली सोध्नुभयो भने हामी त संविधान त्यत्रो दुःख गरेर बनाएको संविधान हो नि, संविधान रहोस्, संविधान अनुसार काम होस् भन्ने हामीलाई लाग्छ। तर हामीले बनाएको संविधान अन्तर्गतका राजनीतिक दलहरू जुन चाहिँ 79 सालमा भोट पाएर जितेका राजनीतिक दलहरू भागे के भागे, अहिले कहाँ गए ती राजनीतिक दलहरू? ती राजनीतिक दलका नेता कता कता गए तिनीहरू?
अज्ञात स्थलमा छन्।
अहिले तपाईँको चाहिँ आज प्रधानमन्त्रीको राजीनामा स्वीकृत भएको 3 दिन भन्दा बढी हुन लागिसक्यो। उहाँहरू चाहिँ हामीलाई चाहिँ खै प्रधानमन्त्री तिमीले चाहिँ अर्को प्रधानमन्त्री नियुक्ति गर्नलाई संविधान त तिमीले चाहिँ आह्वान किन गर्दैनौ भनेर भन्न सक्ने हालतमा नेताहरू छैन, त्यो भन्ने हालतमा कुनै नेताहरू छैन, बोल्न सक्ने हालतमा नेताहरू छैन। भनेपछि अब अहिले आएर उहाँहरूले खोचे थापेर हामीलाई चाहिँ संसद चाहिन्छ चाहिन्छ, हामीलाई चाहिँ संसद नभई हुँदैन। अब हेर्नुहोस् यो चिजहरू चाहिँ अब यो कसरी मिलिरहेको छैन यो।
जस्तो एउटा कुरा होइन, यसै संविधानबाटै पनि सोल्युसन खोज्ने हो भने मलाई लाग्छ राष्ट्रपति त गैर राजनैतिक दलको व्यक्ति पनि राष्ट्रपति हुन पाउने भन्ने प्रोभिजन छ संविधानमा होइन? अहिले नै संसद आह्वान गरेर सभामुखले संसद आह्वान गराएर संसदमा बसेर गैर राजनैतिक व्यक्तिलाई नै प्रधानमन्त्री बनाउने भनेर संविधान संशोधन गर्न सक्ने पनि हैसियत राख्न सक्ला यदि हो भने। होइन भने राष्ट्रपतिको कोटाबाट राष्ट्रिय सभा सदस्य हुन्छ, राष्ट्रपतिको कोटाबाट बनेको राष्ट्रिय सभा सदस्यलाई फिर्ता बोलाएर सुशीला कार्कीलाई त्यहीँ राखेर संविधान संशोधन गराएर प्रधानमन्त्री पनि बनाउन सक्छ। यो पनि हिम्मत राखिरहेका छैनन्। गोहीका आँसु झारेर उल्टो पाल्टो विज्ञप्ति जारी गरेर जेनजी पुस्तालाई गुमराहमा पार्ने काम त भइरहेको छैन कतै।
होइन। अहिले के देखिरहेछ भने अहिलेका राजनीतिक दलहरू जो सत्तामा उहाँहरू बसेर आउनुभयो र उहाँहरूले अहिले के हेरिरहनु भएको छ भनेदेखि कहाँनिरबाट एउटा प्रवेश गर्ने बिन्दु हुन्छ भनेर उहाँहरूले हेरिरहनु भएको छ है। उहाँहरूले प्रष्ट रूपमा हेरिराखेको त्यही देखिन्छ प्रष्ट रूपमा होइन। तपाईँले त्यो संसद चाहिन्छ भनेर एक स्टेप तल गएर बोल्नै पर्दैन, त्यो त तपाईँ तल आएर बोले हो। त्यो संसद चाहिन्छ, सुशीला कार्की मान्छु के भनेको थियो, यो त मिल्दैन, यो त मिल्दैन, तपाईँले बोलेकै मिल्दैन क्या। अब तपाईँले चाहिँ बोल्न नसक्ने, तपाईँले बोल्न नजान्ने, तपाईँले बोल्ने दम नै छैन तपाईँमा। तपाईँमा चाहिँ नि हिजो त्यत्रो जनताले भोट हालेर दिएको त्यत्रो ठुलो राजनीतिक दलको तपाईँ नेता होइन, तपाईँ लुकेर कहाँनिर चाहिँ कुन पल्लुभित्र छिरेर बसिरहनु भएको छ तपाईँ होइन। अब तपाईँलाई संसद चाहिँ चाहिन्छ चाहिन्छ भनेर हामीले यहाँ बसेर भनिदिनु पर्ने तपाईँलाई। तपाईँ मलाई प्रधानमन्त्री बना भन्न सक्नुहुन्न। तपाईँ हिजो चाहिँ प्रतिनिधि सभामा जितेर आउनु भएको छ, त्यत्रो प्रतिनिधि सभामा जितेर आउने हैसियत भएको मान्छे तपाईँ प्रधानमन्त्रीले राजीनामा गरिसकेपछि मलाई प्रधानमन्त्री बनाउन खै अहिलेसम्म आह्वान गरेको राष्ट्रपति कसैले भने सुन्नु भएको छ तपाईँले? तपाईँ यत्रो
कुनै पनि सांसदहरूले भनेको छैन, 275 जना मध्ये एउटाले पनि भनेको छैन
भनेको छ? कुनै राजनीतिक दलले भनेको छ भन्नु त?
म प्रधानमन्त्री हुन्छु भनेकै छैन।
भनेपछि भागेर।
सुशीला कार्कीलाई प्रधानमन्त्रीमा स्वीकारिसकेका छन्।
र अर्को एउटा कुरा म तपाईँलाई,
राष्ट्रपति शीतल निवासमा बसेर शेरबहादुर देउवालाई सोध्छन्, गगन थापालाई सोध्छन्, प्रचण्डलाई फोन घुमाउँछन्, ओलीलाई चाहिँ घुमाएछन् कि छैनन् त्यो भनिया छैन अहिलेसम्म। भनेपछि पार्टीलाई सोधेर उनले त्यो डिसिजन लिँदैछन्।
अब सुशीला कार्कीलाई स्वीकार गरिसकेपछि जो संसदको सदस्य होइन, जो प्रतिनिधि सभाको सदस्य होइन, राष्ट्रपति हुनलाई प्रतिनिधि सभा सदस्य हुनुपर्छ,
यिनीहरूको सबै कुराहरू सकियो होइन त। भनेपछि संविधानमाथि नै दलहरूले नै कुठाराघात गरिसके।
जो चाहिँ नि सर्वोच्च अदालतको न्यायाधीश कुनै पदमै बस्न पाइँदैन होइन? सबै कुराको लागि उनीहरूले चाहिँ नि जब सुशीला कार्कीलाई स्वीकार गरेपछि के बाँकी रह्यो अब?
सेक्रिफाइस गरिसके।
के बाँकी रह्यो? र केही बाँकी नरहेपछि अब तपाईँ एउटा सानो एउटा लट्ठी समातेर भोलि भोलि हाम्रो संसद भएन भने यिनले कसरी काम गर्छन् भनेर तपाईँले गोहीको आँसु चुहाउनुको केही अर्थ छैन।
अब के संविधान चाहियो, के संसद चाहियो त्यसो भए?
यदि तपाईँमा दम छ भने राष्ट्रपति तिमीले चाहिँ नि अहिले तुरुन्तै हामीलाई चाहिँ प्रधानमन्त्री नियुक्तिको लागि तिमीले बाटो खोल, सूचना निकाल भन्नुहोस् न, भन्नु तपाईँमा यदि हिम्मत छ भने तपाईँ त्यो भन्न सक्नुहुन्न।
त्यो भन्न नसक्नु भनेको चाहिँ अटोमेटिक रूपमा संसद विघटन सरह वा चाहिँ संविधानलाई इग्नोर गरे सरह हो।
स्वत अब धारा 66 को 1 र 2 तपाईँले पढ्नु होला।
अब यसमा अरू लम्बा चौडा केही पनि छैन।
धारा 66 को 1 मा राष्ट्रपतिले सम्पूर्ण यो संविधान बमोजिमको काम गर्न पाउँछ भनेको छ,
तर कता कता केही खोजिरहेछ अरे, त्यहाँ वार्ता हुँदैछ अरे, 2 घन्टा वार्ता सारियो अरे, शीतल निवासले केही न केही निचोड निकाल्छ अरे भन्ने कुरा आइरहेछ।
पाउँछ भनेको छ, पाउँछ भनेको छ 66 को 1 ले है। राष्ट्रपतिले यो संविधान बमोजिम सम्पूर्ण काम गर्न पाउँछ लेखेको छ, बस है, that's all, त्यति हो। अब 2 ले के लेखेको छ भने एक बमोजिम काम गर्नलाई मन्त्री परिषद सिफारिस चाहिन्छ भनेको छ 2 मा। अब 2 नै छैन कि अहिले। अब जब 2 छैन भने एकले के गरी काम गर्छ त?
मन्त्री परिषदै छैन।
एकले त अब उसलाई त अधिकार त छ होइन, 2 नै छैन, मन्त्री परिषद छैन, मन्त्री परिषदले सिफारिस गर्ने हालत छैन भने अब एकले के गरी काम गर्छ त राष्ट्रपतिले? अब राष्ट्रपतिले आफ्नो विवेकले जे देख्छ त्यही गर्छ। मैले काङ्ग्रेस, नेपाली काङ्ग्रेसका मान्छेहरूले भनिराखेको देखेको थिएँ, विश्वेश्वर कोइरालालाई सम्झिनुहोस्, कसलाई सम्झिनुहोस्, कसलाई सम्झिनुहोस्, यसरी चाहिँ नि भोलि संसद चाहिँ नि के अरे रहेन भनेदेखि के गरी हुन्छ भनेर चाहिँ तपाईँले त्यो सम्झेर गर्नुहोला। हेर्नुहोस् त, अब अहिले सबैले छोडेर त्यो एउटा बुढो मान्छे है, त्यो मान्छेलाई चाहिँ नि अब यो काम नलाग्ने पद हो, यो मान्छेलाई लगेर त्यहाँ राखिदिउँ सिउर्यौँ भनेर लगेर राखेको राष्ट्रपति पदलाई सबै अहिले आशाको केन्द्र राष्ट्रपति बनाएर बसेका छन् यिनीहरू। यत्रा ठुला दलहरू, यत्रा ठुला जनआधार भएका भनिएका दलहरू, लाखौँ लाख कार्यकर्ता पार्टी सदस्य छ भन्ने दलहरूको हालत तपाईँ हेर्नुहोस्।
एउटा कानुनविदले व्याख्या गरेको म तपाईँलाई थोरै सुनाउँछु, दर्शकहरूलाई पनि जानकारी होस्। आम नागरिक, जेनजी युवाहरू अहिलेको मुलुकको सङ्कटको निकासको बाटो हाल कायम संविधानमा नै संवैधानिक प्रावधानमा टेकेर यसका परिधिभित्र रही यसलाई नमिचिकनै पनि समाधानको बाटो पहिल्याउन सकिने अवस्था छ। वर्तमान संविधानको प्रावधान मान्ने हो भने धारा 76 वा 77 वा धारा 305लाई टेकेर अन्तरिम प्रधानमन्त्री नियुक्त गर्न सम्भव देखिने, तर संविधानमा केही यस्तो व्यवस्था छ जसबाट उचित संवैधानिक निकास निकाल्न सकिन्छ। जस्तै संविधानको धारा 61 बमोजिम राष्ट्रपति संविधानको संरक्षक र पालक भई संविधान कार्यान्वयन गराउने दायित्व रहेको हुँदा सो धाराको अधीनमा रही संविधानको धारा 273 बमोजिम सङ्कटकाल घोषणा गरेमा धारा 76 र 77 लगायत अन्य धाराहरूमा निलम्बन हुन पुग्छ। धारा 273 अधीन सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्तिको आदेश जारी गर्ने र अन्तरिम प्रधानमन्त्री नियुक्त गरिसकेपछि पनि धारा 273(13 बमोजिम सङ्कटकाल फिर्ता लिने, त्यसपश्चात प्रधानमन्त्रीले धारा 305 को बाधा अड्काउ हटाउन पाउने व्यवस्था अन्तर्गत प्रधानमन्त्रीले संसद विघटन गर्न सिफारिस गर्ने र सो सिफारिस बमोजिम राष्ट्रपतिले संसद विघटन गर्न सकिने देखिन्छ। यो नै अहिलेको संवैधानिक निकास दिने उत्तम विकल्प देखिन्छ।
यसमा म सहमत छैन, तपाईँको सङ्कटकाल लगाउने कुरामा म सहमत छैन, किनभने यो हामीले पाइराखेको अधिकार सङ्कटकाल हुने बित्तिकै फन्डामेन्टल राइटहरू सबै जान्छ होइन। त्यस कारणले त्यो तरिका अपनाउनु पर्दैन, केही गर्नै पर्दैन।
तर संविधानमा त यो गर्न सक्ने व्यवस्था रहेछ नि, संविधानले बोलेको रहेछ नि दाहाल सर।
राजनीतिक दलहरू सुन्नु न, राजनीतिक दलहरूले जब तपाईँ सरेन्डर गरिसके नि, बुझ्नु भएन, अब तपाईँ उचित निकास निकाल्नु न।
होइन, षड्यन्त्रले मात्र त पुगेन नि त, यो त व्यथिति, भ्रष्टाचार भयो, अन्याय भयो, अत्याचार भयो, यो अनुहारले बर्बाद पारे। प्रधानमन्त्री नरेन्द्र मोदी हुँदासम्म नेपालमा 17 पटक प्रधानमन्त्री बनेछन्। यो कति विडम्बना हो भन्नुहोस् त।
अब त्यही न, त्यो त कति विडम्बना, कति विडम्बना। 275 जनामा मेरो पुस्ता भनौँ न, यो मेरो पुस्तामा 275 जना अहिलेका
अझै नागरिकले खिसीट्याउरी गर्दैछन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको अस्पतालको बेडबाट आह्वान छ, पालो मेरो हो नमिच्नु होला भनेर खुसी ट्याउरी गरेर मान्छेले उडाइरहेका छन्।
खिसी थियो। अब 275 जनामा एकजना यस्तो व्यक्ति रहेन जो म प्रधानमन्त्री बन्छु भनेर।
हेर्नुहोस् त,
कोही मान्छे प्रधानमन्त्री बनाइदेलान् भन्ने डरले मोबाइल स्विच अफ गरेर बसेका छन् कोही। हेर्नुहोस् है, स्थिति कस्तो हुँदो रहेछ ल तपाईँ भन्नु त। कोही मान्छे जबरजस्ती समातेर लिएर गएर चाहिँ के अरे कुर्सीमा, प्रधानमन्त्री कुर्सीमा चिप्काइदेलान्, टेपले टाँस्देलान् भन्ने डरले भागिरहेछन् कोही कोही कोही
म नहुँदा सरकार यो बस्दैन यो देश भनेर चाहिँ कोही प्रधानमन्त्री मागेको मागै छन्, कोही चाहिँ फोन स्विच अफ गरेर घरमा बन्द छन्, भागेर।
मागे मागे छन्, भागिरहेछन्। र कोही चाहिँ 275 जना जनताले चुनेका भनाउँदा मान्छेहरू म प्रधानमन्त्री बन्छु, यो देशलाई निकास दिन्छु भन्न सक्दैन, उसको मुखबाट कुनै आवाज निस्किरहेको छैन। ल हेर्नुहोस्, यस्तो हालत छ अहिले।
यो सन्निकटको घडीबाट माथि त उम्किनु पर्ला नि त दाहाल सर, यो कहिलेसम्म रहन्छ यस्तो?
नै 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 यो चाहिँ यस्तो छ, तपाईँको संविधानका धारालाई टेकेर त्यसलाई व्याख्या गर्ने होइन कि अब व्याख्या गरेर त केही पनि निस्किँदैन त्यसबाट। हेर्नुहोस्, सबै चिज बन्द गरेको छ है। अब संविधानको व्याख्यालाई अपव्याख्यै गर्नुपर्छ संविधानलाई। हेर्नुहोस्, जुनसुकै धारालाई पनि है, सिधा व्याख्या गरेर नयाँ सरकार बन्दैन, किनभने यिनीहरूले सरकार बनाउनलाई कसैले कोसिसै गरेनन् होइन, उनीहरूले छोडिदिए। राजनीतिक दलहरूलाई अब चाहिएकै छैन जस्तो देखियो, किनभने उनीहरू कसैमा दम छैन क्या। अब त्यो भन्ने बित्तिकै भोलि जेएनजीको आन्दोलन फेरि सडकमा आउला भन्ने डर छ सबलाई, आउँछ पनि जस्तो देखिन्छ।
आउँछ भनिसक्यो उनीहरूले, जेनजीले त
फेरि नै मान्छेलाई हिजो सडकमा लखेटिराखे पनि हामीले देख्यौँ होइन, युवा विद्यार्थीहरूलाई लखेटिराखेको राजनीतिक दलकाहरूलाई पनि हामीले देख्यौँ।
हो।
त्यस कारणले गर्दा राजनीतिक दलहरू अहिले मलाई चाहियो, मैले पाउनुपर्छ, मैले सरकार बनाउनुपर्छ, चलाउँछु भन्ने हालतमा छैनन्। त्यस कारणले गर्दाखेरि अहिलेको स्थिति भनेको के भने सुशीला कार्कीलाई सबै राजनीतिक दलले मानिसके, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ र सुशीला कार्कीको क्याबिनेटलाई सबै अधिकार दिउँ,
अनि यसको निकास चाहिँ कसरी निकाल्न खोजिँदै होला राष्ट्रपति कार्यालयमा, शीतल निवासमा?
होइन, सबै अधिकार सुशीला कार्कीको क्याबिनेटलाई दिउँ है। सुशीला कार्कीको क्याबिनेटलाई जसरी कृष्णप्रसाद रहँदैन, जसरी कृष्णप्रसाद भट्टराईको क्याबिनेट विघटन हुन्छ, कृष्णप्रसाद भट्टराईको क्याबिनेट, तपाईँ त्यतिखेर त उमेरले धेरै सानो हुनुहुन्थ्यो होला मेरो विचारमा, 2047 सालमा
भनेपछि संसद रहिरहन्छ, संसद विघटन हुन्छ। म सानो थिएँ होला, ए म जन्मेकै रहेनछु।
कृष्णप्रसाद भट्टराईको सांसद चाहिँ नि त्यति बेला कृष्णप्रसाद भट्टराईको नेतृत्वमा राजा वीरेन्द्रले नेपालमा अन्तरिम सरकार गठन गरेका थिए, हेर्नुहोस्। र त्यसलाई के अधिकार दिएको थियो भने त्यतिखेरको राष्ट्रिय पञ्चायत थियो त्यति बेला है, राष्ट्रिय पञ्चायत, हामी त त्यो भोगेर आएको मान्छे, राष्ट्रिय पञ्चायतको अधिकार पनि त्यसैलाई थियो, त्यसैलाई त्यति बेला त अब पञ्चायत व्यवस्था ढलिसकेको थियो, संसदको अधिकार पनि त्यसैलाई थियो। त्यसले के गर्थ्यो भने कानुन बनाउने अधिकार पनि त्यसैलाई थियो, कानुन संशोधन गर्ने अधिकार पनि त्यसैलाई थियो र संविधान बनाउने अधिकार पनि त्यसैलाई दिएको थियो। र त्यसले चाहिँ नि के छ भने संविधान पनि बनायो होइन, चुनाव पनि गरायो, त्यसपछि चाहिँ उसले गिरिजाप्रसाद कोइरालाले जितेर आए, गिरिजाप्रसाद कोइरालालाई हस्तान्तरण गरे। त्यस कारणले अहिलेको नागरिक समाजबाट यदि राजनीतिक दलहरूले अब सुशीलालाई स्वीकार गरिसकेपछि यो पनि राजनीतिक दलहरूले स्वीकार गर्नुपर्छ। के भनेदेखि अहिलेको क्याबिनेट राजनीतिक दलको क्याबिनेट हुँदैन, राजनीतिक दलको क्याबिनेट हुँदैन, एकजना पनि राजनीतिक दलको व्यक्ति त्यहाँ राख्नु हुँदैन, समाजको मान्छे मात्रै राख्नुपर्छ, नागरिक समाजको व्यक्ति जस्तो सुशीला कार्की जस्तै खालका व्यक्तिहरू त्यसमा हुनुपर्छ र त्यो क्याबिनेटलाई हामीले विश्वास गर्नुपर्छ, हेर्नुहोस्, विश्वास गर्नुपर्छ।
रिजर्भ हुन्छ। ए
र त्यही क्याबिनेटले
म 25वटा मन्त्रालय बनाउनुपर्छ भन्ने पनि छैन, 8-10 वटा 11 वटा भए पुग्छ, फङ्सनिङको लागि, फङ्सन चलोस्।
छैन 10 11वटा बनाउनुहोस्, 11वटा बनाउनुहोस्, 13वटा बनाउनुहोस्, 11वटा 13वटा भन्दा बढी चाहिँदा पनि चाहिँदैन, 11 छैन।
त्यो बस्ने घर पनि छैन, कतिपय घरहरू त अब जलिसकेका पनि छन् होइन।
अनि उनीहरूले नै चलाउँछ। उनीहरूको काम चाहिँ नभई नहुने कानुन बनाउने, नभई नहुने बाधा अड्काउ फुकाउनु पर्ने खालका कानुनहरू संशोधन गर्ने है, नभई नहुने कानुन अब चुनाव गराउनु छ, के गर्नु छ त्यो बनाउनु पर्यो र संविधानलाई पुनर्लेखन गर्नु पर्यो र अहिलेको संविधानलाई पुनर्लेखन गर्ने भन्ने शब्द चाहिँ म त्यसको पक्षमा छु। नयाँ संविधान लेख्ने भने
होइन, अहिलेकै भएको क्याबिनेटले कि जनताबाट निर्वाचित भइसकेपछि होला नि त संविधान त, संविधान पुनर्लेखन पनि गर्ने अधिकार दिने उनीहरूलाई,
नै अहिले भएको क्याबिनेटले नयाँ होइन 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 पुनर्लेखन के मानेमा गर्ने भने जस्तो अब कार्यकारी प्रधानमन्त्री नभइकन कसैले मान्नेवाला
प्रत्यक्ष कार्यकारी नै भन्ने छ अहिले, जताबाट पनि त्यही आवाज
छैन। अब तपाईँ चुनाव गराउँदा प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनलाई त संविधान त चाहिन्छ नि।
चाहिन्छ।
संविधान नभइकन त पहिला संविधान अनि चुनाव हो कि, पहिला चुनाव अनि संविधान होइन। त्यस कारणले यही क्याबिनेटले अहिलेको संविधान पुनर्लेखन पनि गर्छ। त्यसलाई तपाईँ म्यान्डेट आजै दिनुहोस्। यो कुरा जननिर्वाचित प्रधानमन्त्री होइन, जननिर्वाचित प्रधानमन्त्री, त्यसपछि यतिमा नबढ्ने गरी संसदलाई पनि स्वाट्टै घटाउनुहोस्, 75 जना भन्दा बढी चाहिँदैन यो देशलाई, 75 जना। हगि प्रदेशमा चाहिँ तपाईँको अहिलेको जस्तो प्रदेशको संरचना होइन, त्यहाँका प्रदेशका स्थानीय तह आइजिटिज राख्नु सबै है, 753वटा घटाउनु सके घटाउनु पर्ने हो, नभए 753ले फरक पारेको छैन। 753लाई मध्येबाट प्रदेश सरकारको गठन गर्नुहोस् प्रत्येक ठाउँमा, सरकार त्यसलाई अर्कै नाम दिनुहोस् कुनै, किनभने प्रदेश संरचना बनिसक्यो अहिले। त्यस कारणले त्यसलाई त्यही राख्नुहोस् र त्यस्तो खालको संविधान पुनर्लेखन गर्नुहोस् अहिलेको संविधानमा, कसले यही क्याबिनेटले लेख्छ र त्यसपछि चुनाव गराउँछ र प्रत्यक्ष निर्वाचित कार्यकारीलाई उसले सत्ता सुम्पिन्छ। हेर्नु, राष्ट्रपति कसरी बनाउने त्यति बेला, अहिले भएकै जस्तो राष्ट्रपति बनाउने यही तरिकाको चाहिँ नि राष्ट्रपति त्यो बेलासम्म बहाल हुन्छ।
राष्ट्रपति अहिले पनि बहाल हुन्छन्, अर्को निर्वाचन
नयाँ संविधान नयाँ निर्वाचित भएर नयाँ राष्ट्रपति नआउन्जेलसम्म यही राष्ट्रपति हुन्छन्, यिनले उनलाई ह्यान्डओभर गर्छन् र बिचमा बन्ने जुन संविधान छ, यो संविधानको जुन पुनर्लेखनको दस्तखत गर्ने काम जो छ त्यो चाहिँ राष्ट्रपतिले नै गर्छन्।
राष्ट्रपति पनि चाहिँदैन भन्छ जेनजी पुस्ताले।
होइन, हुँदैन। अहिले राष्ट्रपतिलाई चाहिँ तपाईँहरूलाई म निवेदन गर्छु, जेनजीका साथीहरू, जेनजीका भाइ बहिनीहरू, छोराछोरी नै हो हाम्रो तपाईँहरू है। अब त्यो सम्झिँदा पनि मलाई चाहिँ एकदमै त्यो यसरी मान्छे मरे हेर्नुहोस् त्यो दिन, यसरी मान्छे मरे, यसरी गोली हानियो, यति साना बच्चाहरू मरेका छन् त्यो दिन हेर्नुहोस् हगि ती बिचरा हेर्नुहोस्, म त्यो मेरो घर त्यही नजिकैतिर पर्छ, त्यही बाटो हुँदै म चाहिँ मेरो सर्वोच्च अदालत गएको थिएँ।
हो हो हो, 30 जनाले भोग खाइसके नजिक छ।
त्यहाँनिर उनीहरू बसेको मलाई अहिले पनि याद छ हगि। उनीहरू चाहिँ एउटा झोला बोकेका छन्, पातला गुइरे खालका, यत्रो साना शरीर भएका बिचरा खालका। मैले मेरा छोराछोरी सम्झिएँ है, तिनीहरू त्यहाँनिर बसेका मेरा छोराछोरीहरू पनि थिए, कता थिए, उनीहरू पनि गएका छन् त्यसमा हेर्नुहोस् है, गएका छन्। ती मान्छेहरू गोली लाएर मरेको छ यार खेमजी, हेर्नुहोस् आँखाबाट आँसु आउँछ। हेर्नुहोस् म अहिले बोल्न सक्दिनँ यहाँभन्दा बढी तपाईँलाई, बुझ्नुभयो। अब अहिले तपाईँ फेरि
राज्यको दमन बर्बरतापूर्ण क्रूरतापूर्ण त्यो व्यवहार चाहिँ हो।
क्रूरतापूर्ण दमन तपाईँ कल्पना गर्न सक्नुहुन्छ 19 जना मान्छेलाई
गृहमन्त्री रमेश लेखकले चाहिँ आदेश दिन नसकिसकेपछि प्रधानमन्त्रीले स्वयं आदेश दिएको भन्ने विषय आइरहेछ आज।
कसले आदेश दियो त्यो मैले जान्दिनँ। जसले आदेश दियो, जसको आदेशमा गोली चल्यो र जसको आदेशमा मान्छे मरेर जसका बन्दुकबाट त्यो गोलीबाट चाहिँ मान्छे मरेछ, त्यसलाई त हेर्नुहोस् अपराध एउटा चाहिँ फौजदारी अपराध र हत्याको अपराधमा सजाय गर्नुपर्छ र चाहिँ नयाँ छानबिन आयोगले त्यो पनि गर्नुपर्छ। हेर्नु, त्यस कारणले अहिले
अबको नागरिक सरकार बनिसके पछाडि चाहिँ जस्तो भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचारका विरुद्धमा छानबिन गर्ने, ती फाइलहरू अगाडि बढाउने, भ्रष्टाचारीहरूलाई जेल हाल्ने काम गर्न सक्छ?
त्यो गर्नको लागि क्याबिनेट, तपाईँको संसदको अधिकार क्याबिनेटलाई दिनैपर्छ। क्याबिनेटलाई संसदको अधिकार पायो भने गर्न सक्छ, होइन भने गर्न सक्दैन। अहिलेको क्याबिनेट तपाईँको संसदमा भर पर्न पर्यो र अहिलेकै राजनीतिक दलहरूमा भर पर्नु पर्यो भने that is impossible, यो हुनै सक्दैन, कुनै हालतमा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अहिलेको क्याबिनेटलाई विश्वास गरौँ र सबै अधिकार अहिलेको क्याबिनेटलाई दिउँ। कृष्णप्रसाद भट्टराईको क्याबिनेट जस्तो क्याबिनेट बनाऊँ, मेरो निवेदन यही
जस्तो अब अर्को कुरा, यतिखेर चाहिँ संवैधानिक नियुक्तिहरूको पनि विषय आइरहेको छ हैन, यहाँलाई राम्रोसँग थाहा छ।
हो।
आज न्यायाधीशहरू हरेक पार्टीका झोला बोकेका छन्, हरेक पार्टीका कार्यकर्ताहरू छन् भन्दा अप्ठ्यारो लाग्ला। आज हरेक संवैधानिक निकायहरूमा चाहिँ हरेक पार्टीका झोला बोकेका व्यक्तिहरू छन्।
संवैधानिक मैले बुझेँ, संवैधानिक नियुक्तिमा त्यति बेलाकै मोडालिटी प्रयोग गर्ने, त्यसलाई पनि त्यति बेला के गरिएको थियो भने उनीहरूलाई पुनर्नियुक्ति गरिएको थियो। हेर्नुहोस्, बुझ्नुभयो, पुनर्नियुक्ति गर्नुपर्छ र यो जुन नयाँ सरकार बन्छ यही सरकारले पुनर्नियुक्ति गर्दा पनि हुन्छ, नयाँ सरकार बनेर आइरहनु पर्दैन। यसैले उसको नेकीबदी, उसको तौर तरिका, ऊ कस्तो खालको, उसको चाहिँ अहिलेसम्मको हाउभाउ कटाक्ष, ऊप्रतिको मान्छेको दृष्टिकोण होइन, जसरी तपाईँले चाहिँ अहिले मत सर्वेक्षण गरिरहनु भएको छ, मत सर्वेक्षण गरे पनि हुन्छ, कानुन व्यवसायको बिचमा गरे पनि हुन्छ, अदालतका न्यायाधीशहरूको बारेमा है गरे पनि हुन्छ र त्यसको आधारमा पुनर्नियुक्ति हुनुपर्छ प्रत्येकको है।
ठिक छ, हामी एकछिनमा आउँछौँ। दर्शकहरू, तपाईँहरूलाई एउटा जानकारी यो बिचमा म गराइहाल्छु। सङ्घीय संसद नारायण प्रसाद दाहाल राष्ट्रिय सभा र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको संयुक्त एउटा विज्ञप्ति जारी भएको छ। यही मिति 2082 भदौ 23 र 24 गते भएको जेन जेडहरूको आन्दोलनका क्रममा भएको जनधनको क्षतिले हामीलाई स्तब्ध बनाएको छ। आन्दोलनका क्रममा आफ्नो ज्यान गुमाउनु हुने सबै युवाहरू तथा कर्तव्य निर्वाहको क्रममा ज्यान गुमाउनु हुने राष्ट्रसेवक प्रहरीहरूमा हार्दिक श्रद्धाञ्जली तथा शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछौँ। साथै आन्दोलनका क्रममा घाइते हुनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा कुनै पनि कमी हुन नदिन राज्यका सम्बन्धित संयन्त्रहरूलाई विशेष आग्रह गर्दछौँ। 2082 भदौ 24 गते बानेश्वर स्थित सङ्घीय संसद भवन, सिंहदरबार स्थित सङ्घीय संसद सचिवालय लगायत विभिन्न सरकारी कार्यालयहरू, सरकारी तथा निजी आवासहरू, सञ्चार गृहहरू, व्यापारिक प्रतिष्ठान एवं सार्वजनिक सम्पत्ति तथा ऐतिहासिक दस्तावेजहरू नष्ट हुने गरी भएको आगजनी र तोडफोडले मर्माहत बनाएको छ। सङ्घीय संसद भवन तथा सचिवालय र देशभरि भएको आगजनीले देशलाई अपूरणीय क्षति भएको छ। देशमा विद्यमान विषम परिस्थितिमा जनतामा निहित सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनतालाई सिरोपर गर्दै संवैधानिक प्रक्रियाबाटै निकास दिन सम्माननीय राष्ट्रपतिज्यूले पहल गरिरहनु भएको छ। यस सन्दर्भमा विधिको शासन र संविधानवादबाट बाहिर जानु हुँदैन भन्नेमा हामी दृढ छौँ। आन्दोलनरत पक्षका मागहरू सम्बोधन गर्दै अझ उन्नत, समृद्ध र बलियो लोकतान्त्रिक लोकतन्त्रका लागि प्रतिबद्ध हुन सबैमा अपील गर्दछौँ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले एकसाथ जारी गरेको वक्तव्य तपाईँहरूलाई सुनायौँ। म तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु दाहाल सर।
धन्यवाद, धन्यवाद।
अब यो वक्तव्य सुनिसके पछाडि तपाईँ के भन्नुहुन्छ?
अब उहाँहरूले के लेखेको देखिएन भने नि, उहाँहरूले चाहिँ यो संसदले बनाउने हो प्रधानमन्त्री, प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था छ अहिले। नयाँ प्रधानमन्त्री बनाउनको लागि संसदमा आह्वान गर्नको लागि राष्ट्रपति समक्ष आह्वान मतलब अनुरोध गर्दछौँ भनेर लेख्नु पर्थ्यो उहाँहरूले, यदि उहाँहरूमा दम थियो भने है। अब उहाँहरूले के भनिरहनु भएको छ भनेदेखि जाले माले कुरा गरिरहनु भएको छ, संविधान बमोजिम उहाँहरूले बोलिरहनु भएको छैन कि। मलाई यो अनौठो लागिरहेछ कि न राजनीतिक दलहरू संविधान बमोजिम बोल्छन्, न सभामुख बोल्छन्, न चाहिँ तपाईँको राष्ट्रिय सभाको अध्यक्ष बोल्छन्।
अनि राष्ट्रिय सभाका अध्यक्ष र सभामुखको यो विज्ञप्तिले पनि संविधानको बरखिलाफ अभिव्यक्ति दिए।
उहाँहरूले छोडिसक्नुभयो, उहाँहरूले छोडिसक्नुभयो।
उहाँहरूले संविधान विपरीतको वक्तव्य हो यो, सक्दैनौँ भन्ने वक्तव्य हो यो, हात ठड्याएको वक्तव्य हो।
अब सक्दैनौँ भन्ने भयो होइन उहाँहरूले, हात खडाको भइसक्यो।
यदि हात ठड्याएको वक्तव्य होइन भने सम्माननीय राष्ट्रपतिज्यू समक्ष धारा 76 बमोजिमको प्रक्रिया अगाडि बढाउनुको लागि आह्वान हुनको लागि अनुरोध गर्दछौँ भन्नुपर्थ्यो, उहाँहरूले भन्नुपर्थ्यो। र उहाँहरूलाई के छैन भने उहाँहरू जुन राजनीतिक दलहरू छन् संसदमा,
तर राष्ट्रपतिको धेरै भरोसामा छन् राजनैतिक दलहरू, सांसदहरू।
नै राष्ट्रपतिको भरोसामा होइन, राष्ट्रपतिको भरोसा अन्तिम तिनका, मतलब एउटा हिन्दीमा उखान छ के, तपाईँको केही नपाएपछि परालको त्यान्द्रो प्रति मान्छे चाहिँ गएर चाहिँ के भन्छ भने आशावादी हुन्छ अरे के।
ए ए ए
जब मान्छे डुब्छ अरे नि पानीमा, बुझ्नु भएन, परालको त्यान्द्रो त्यहाँ यसो छ, सर्प त अझ ठुलो चिज भयो होइन, परालको त्यान्द्रोलाई पनि समातेर म उत्रिन सक्छु कि भनेर चाहिँ सोध्छ अरे के।
परालको त्यान्द्रो पनि समाउँछ, सर्प पनि समाउँछ अरे त्यस्तो अवस्थामा।
त्यसैले राजनीतिक दलहरूले राष्ट्रपतिलाई समातेको भनेको बसिरहेछ ठुला राजनीतिक दलहरू।
परालको त्यान्द्रो भएका राष्ट्रपतिको भरोसामा बसिरहेका छन् होइन यी ठुला राजनैतिक दलहरू,
किनभने यदि 275 जना सांसद बोकेर बसेका राजनीतिक दलहरू हेर्नुहोस्, उनीहरू आफू पनि हामीलाई प्रधानमन्त्री बना भन्न सक्दैनन्।
275 जना सांसदहरू।
सभामुख र राष्ट्रिय सभाको अध्यक्षको वक्तव्यमा पनि संसदको अधिकार हो यो, हामी बनाउँछौँ प्रधानमन्त्री भन्न सक्दैन।
प्रधानमन्त्रीले सयर गरेकै डुङ्गा सांसदहरूले पनि सँगसँगै सयर गरिरहेका थिए, त्यो डुङ्गा एकैपटक डुब्यो भन्न मिल्छ? अब
उनीहरू सहितै डुबे हो, 275 जना प्लस क्याबिनेट।
उम्किन सक्ने कोही छैनन् त्यो 275 जनामा,
क्याबिनेट पनि अब संसदको सदस्य नभइकन क्याबिनेट हुँदैन।
पौडी खेल्न सक्ने कोही छैनन्।
अब
राष्ट्रिय स्वतन्त्र पार्टीकाले पनि संसद रहनुपर्छ भनेर बसिरहेछन्, संसद बस्नुपर्छ भनेर सोभिताले चाहिँ अस्ति स्टेटमेन्ट दिनुभएको थियो।
देखिएन, कोही पनि देखिएन, कोही पनि देखिएन।
तर सांसदबाट चाहिँ राजीनामा दिनुभयो उहाँहरूले।
200 तपाईँको अहिले एकदमै राम्रो कुरा भन्नुभयो यहाँले, 275 प्लस 59, अब क्याबिनेट त त्यही भित्रकै त हुन्छ नि, त्योभन्दा बाहेकको मान्छे त मन्त्री हुनु पाउँदैन, प्रधानमन्त्री मन्त्री त हुनु पाउँदैन भने 275 प्लस 59 होइन, एकैचोटि डुब्या हो।
हुँदैन।
तिनीहरू चढेको जहाज एकैचोटि चाहिँ तपाईँको दुर्घटनाग्रस्त भएको हो। अब राष्ट्रपति त्यो भित्र छैन, 275 प्लस 59मा राष्ट्रपति छैन, राष्ट्रपति त्यो मतलब राजीनामा गरेर उहाँ छुट्टै बस्नु भएको छ होइन। अब यिनीहरूलाई के छ भने यिनीहरू डुबेका छन्, अहिले डुबेका छन्, हेर्नुहोस् एकदम चाहिँ चाल्दैछन् हातहरू, र राष्ट्रपति रूपी त्यान्द्रो देखेका छन् पराल, र त्यो राष्ट्रपतिले हामीलाई चाहिँ पार लगाइदिएला भनेर बसेका छन्।
ए
अब राष्ट्रपतिलाई यो लेभलको प्रेसर दिने तपाईँहरू आफू प्रधानमन्त्री बना मलाई भन्न सक्नुहुन्न।
हो,
सभामुखले यो त सभामुखको काम हो, यो त प्रतिनिधि सभाको काम हो, धारा 76 खै तपाईँले एक्टिभ गराएको भनेर तपाईँ भन्न सक्नुहुन्न। तपाईँले यस्तो खालको वक्तव्य, संविधान विपरीतको वक्तव्य निकालेर बस्ने तपाईँ, ल हेर्नु त, राइट
बिचरा राष्ट्रपतिलाई सबै दोष लाउने भयो।
दोष लगाउने, बिचरा राष्ट्रपतिले गरेन भनेर भोलिदेखि राष्ट्रपतिको विरुद्धमा लाग्ने होला यिनीहरू। राष्ट्रपतिलाई त म कुनै गाली गर्ने पक्षमा छैन, दोष लाउने पक्षमा पनि छैन। कमसेकम उहाँ हुनुहुन्छ, उहाँले मिलाउन खोजिरहनु भएको छ, कमसेकम देश जल्नबाट रोकिरहनु भएको छ, केही चिज उहाँले गरिरहनु भएको छ। र उहाँले यिनीहरूको जस्तो यिनीहरूलाई चाहिँ त्यो सबै सबै पकाएर खुवाएर
राष्ट्रपतिले यिनीहरू सबैले जोगाउनै पर्छ भन्ने पनि त छैन नि त। यो विषम परिस्थितिमा नागरिकले एउटा कुरा माग्दैछ, अब उनीहरूलाई चाहिँ जोगाउनु पर्छ भन्ने पनि त छैन, जोगाउन सक्दैन।
सक्नुहुन्न उहाँले, सक्नुहुन्न उहाँले सक्नुहुन्न, एक्लैले त्यो गर्न सक्नुहुन्न उहाँले, उहाँको ब्याकिङ छैन, ब्याकिङ भएकाहरू सबै डुबिसके
अब भनिसके पछाडि नेकपा हुँदा पाइलट र को पाइलटको बहुत चर्चा हुन्थ्यो त्यति बेला होइन।
हो।
पाइलट आफूलाई दाबी गर्थे केपी ओलीले, को पाइलट चाहिँ प्रचण्डलाई भनिन्थ्यो, तर को पाइलट त्यति अनुभवी छैन भनिन्थ्यो होइन।
थियो त्यस्तो।
अहिले चाहिँ पाइलट केपी ओलीलाई नै मानौँ, किनभने उनले सत्ताको बागडोर ड्राइभ गरेका थिए, सम्हालिरहेका थिए, जेट विमान हाँकिरहेका थिए।
पछिल्लो
को पाइलट चाहिँ को पाइलट शेरबहादुर देउवालाई मानौँ होइन, पछिल्लो दिन हेर्दाखेरि चाहिँ।
दिन
अब यसमा चाहिँ पाइलटको गल्ती कि को पाइलटको गल्ती?
अब हेर्नुहोस्, काम गराएको हिसाबले कसले के अधिकार प्रयोग गर्यो, कहाँनिर गर्यो, के गर्यो, अब हामीलाई थाहा छैन। त्यो चाहिँ भोलि छानबिन आयोगले भन्ला, छानबिन आयोग भन्ला। तर मैले शेरबहादुर देउवाको त्यति नै गल्ती देख्छु, किनभने शेरबहादुर देउवाले त्यो उनीहरू यदि डेमोक्रेटिक पार्टी हुन् भने उनीहरूले चाहिँ अघिल्लो दिन जब 19 जना मान्छे मरे नि
ए सेप्टेम्बर 8 गतेकै दिन उनले सबै रापसाप गरिसक्नु पर्थ्यो आफ्नो।
दिन बेलुका सबै, र हामी चाहिँ के छ भने तपाईँको सरकारलाई समर्थन हामीले फिर्ता लिएका छौँ, तपाईँ तत्काल राजीनामा दिनुहोस्, तत्काल राजीनामा दिनुहोस्। सम्पूर्ण यो चाहिँ के छ भने सामाजिक सञ्जालहरू तपाईँ तत्काल केही मिनेटभित्र खोल्नुहोस्, नभयो भनेदेखि तपाईँलाई हामी चाहिँ एक्सन गर्छौँ भन्ने टाइपको उहाँहरूले वक्तव्य निकाल्नु पर्थ्यो, नभए चिठी लेख्नु पर्थ्यो। मैले महामन्त्री
अहिले बाहिर निकालिदिएको भए त सामाजिक सञ्जालमा जहाँ पनि पुगिहाल्थ्यो नि, युट्युबहरूमा।
नेपाली काङ्ग्रेसको महामन्त्रीले तपाईँको कतै भनिराखेको सुनेको छु मैले आजै पनि। र उहाँ चाहिँ नि जानुभयो, बिहानै जानुभयो, दिउँसै जानुभयो, बेलुकै जानुभयो, हाहा सिउसिउ गर्नुभयो, हात जोड्नुभयो, खुट्टा ढोग्नु बाहेक सबै चिज गर्नुभयो।
यसो नगरौँ न, सरकारबाट फिर्ता हुन।
कसले?
यो गगन थापाले भनेको मैले आज उहाँले फेसबुक लाइभमा गरेको मैले सुनिरहेको सुने।
महामन्त्री गगन थापाले? अहिले त धेरै बाधा चलिरहेको छ फेसबुकमा पनि होइन, तर जतिखेर हुनुपर्ने थियो त्यतिखेर एक्सन हुन सकेन क्या।
त्यस कारणले गर्दाखेरि खै गरेको त्यो गगन थापा पनि 275 भित्रै हो, यसमा विवादै छैन।
अब अहिले गएका आँसु झारेर चाहिँ समस्याको समाधान हुँदैन।
ऊ पनि 275 भित्रै डुबेकै मान्छे हो। म त्यसमा कुनै विवाद गर्दिनँ तपाईँलाई। खालि मैले तपाईँलाई प्रमाणको रूपमा भनेको, उनले चाहिँ गएर शेरबहादुर देउवालाई फिर्ता ल्याउन भन्दाखेरि शेरबहादुर देउवालाई फिर्ता लिएन भन्ने भनिरहेछन् कि प्रमाणको रूपमा उनीहरूले भनिरहेछन्। भनेपछि उनीहरूले फिर्ता लिएको भए त अवस्था चेन्ज हुन सक्थ्यो नि, मान्छेहरू यो लेभलको इरिटेसन हुँदैन थियो नि भोलिपल्ट, होइन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो लेभलको
देउबालाई भाउजूले डुबाउनु भयो भन्ने छ हो, सत्यता छ त्यसमा कलिकति?
अब हेर्नुहोस्, कसैलाई पनि भाउजूले कोही पनि कसैलाई डुबाउँदैन।
परराष्ट्र मन्त्री
तपाईँ यति चिज मान्नुहोस्, तपाईँ पनि पुरुष हो, म पनि पुरुष हो। कुनै पनि महिलाले कुनै पनि पुरुषलाई डुबाउन सक्दैन। हेर्नुहोस्, कुनै पनि डुबाउन सक्दैन। त्यो पुरुषमा भएको असक्षमता पुरुषले होइन, उस मतलब महिलालाई पनि पुरुषले सक्दैन।
अन्तिम अधिकार अन्तिम निर्णय पुरुषले नै हो गर्ने।
हेर्नुहोस्, महिला नजानेर नबुझेर पुरुषको चाहिँ लय लयमा लाग्न बाध्य हुन्छन्, किन नबुझेर बाध्यताले पनि लाग्नुपर्छ होइन। तर पुरुष आफू सक्षम छ यदि भने कसैले पनि उसलाई डुबाउन सक्दैन, कसैले पनि सक्दैन। त्यो त तपाईँ सक्षमता नै नभएको हो नि, तपाईँमा क्षमतै छैन, तपाईँले गर्नै सक्नुहुन्न होइन भने तपाईँमा एउटा विवेकै हरायो के, विवेक हराएको भन्छु म त्यसलाई। हेर्नु, त्यस कारणले यो गल्ती दुइटैको छ, म एउटालाई मात्रै भन्दिनँ।
धेरै ढिला भइसकेन अब सरकार गठन हुन, अभिभावक विहीन छ राज्य यति बेला, देशी विदेशीहरूको चलखेल बढ्छ।
होइन, 2-3 दिन होइन, मलाई त्यस्तो लागेको छैन। मलाई चाहिँ किनभनेदेखि यो यसै गरी हो जाने, प्रोसेस पुर्याएरै गर्नुपर्छ, सबै चिज लेखेरै गर्नुपर्छ, सबैका कुरा सुनेरै गर्नुपर्छ। कुरा कमसेकम भित्रभित्र कुरा पुगेको छ,
हुन त यो उपभोक्ता समिति गठन भइरहेको छैन, सिङ्गो देश चलाउने कुरा छ होइन।
भइरहेछ। वा तपाईँले पनि मैले मत सर्वेक्षण गरेँ, संसद विघटन हुनुपर्छ भन्ने 81% आयो भन्नुभयो नि, स्पेस फोकेले गर्यो नि।
हो, 81% छ। हो,
हो, यो तपाईँ हिजै बेलुका यो घोषणा गरे भए तपाईँले यो मत सर्वेक्षण गर्नुहुन्न थियो।
अझै पनि हेर्नुहोस्, अझै पनि करिब 70,505 जनाले आफ्नो मत व्यक्त गरेका छन्।
त्यस कारणले
यसमा चाहिँ 81 र 19, 81% छ संसद विघटन गर भन्ने।
तपाईँले यो मत सर्वेक्षण तपाईँले गर्नुभयो, त्यसै गरी मान्छेले सडक सडकमा मान्छेले आफ्नो मत सर्वेक्षण गरिरहेछ, घर घरमा मान्छेले चाहिँ कुरा गरिराखेको छ। त्यस कारणले गर्दाखेरि एउटा यो पाकिरहेछ क्या, यसले एउटा चाहिँ तपाईँको मेच्युरिटी दिइरहेछ
तपाईँलाई र मलाई 16,000 मान्छेले अहिले लाइभ now सुनिरहनु भएको छ होइन।
हो। त्यस कारणले मेच्युरिटी भइरहेछ अहिले।
हामी
मेच्युरिटी तपाईँहरूको टेलिभिजनले धेरै प्रगति गरेको छ, फेरि पनि बधाई भन्छु तपाईँलाई।
अब हामी यो निकासबाट तत्काल यो जालबाट यो जन्जालबाट पार लाउनका निम्ति राजनैतिक दलहरूको भूमिका चाहिँ तपाईँले के देख्नु भएको छ?
अब राजनीतिक दलहरूको भूमिका अहिले के पनि हुँदैन। राजनीतिक दलहरूले अहिले सरेन्डर पनि नभन्नुहोस्, सक्रिय भूमिका पनि उहाँहरूले खोज्न मिल्दैन।
सरेन्डर गर्ने कि अरू के?
दुइटै कुरा उहाँहरूले अहिले गर्ने होइन। राजनीतिक दल छँदैछ, राजनीतिक दलहरूले आफूलाई रिभाइभ गर्ने, उहाँहरू जनताको बिचमा जाने होइन। जाने भनेको हिँ गरेर दाँत देखाएर त्यो बत्तिसी देखाउन जाने होइन जनतालाई। उहाँहरूले गरेका गल्ती, उहाँहरूले गरेका कमजोरी, उहाँहरूले गरेका चाहिँ नराम्रा कुरा र राजनीतिक दलभित्रको जुन एउटा चाहिँ त्यो विधानको नाममा जुन मान्छेलाई नोकर बनाउने खालको जुन एउटा विधानहरू छ नि राजनीतिक दलका, त्यसलाई परिमार्जित गर्ने, यौन स्वस्फूर्त रूपमा राजनीतिक दलमा लाग्न सक्ने वातावरण बनाउने र एउटा नेताको मुठीमा भए जति राजनीतिक दल चाहिँ सम्पूर्ण अधिकार एउटा मुठीमा नराख्ने, त्यस्तो किसिमको चाहिँ गरेर अबको चुनाव त गराउँछ यो अहिलेको सरकारले हो।
हो,
त्यो चुनावमा किनभने काङ्ग्रेसको, एमालेको, माओवादीको यिनीहरूको त तल तलसम्म पनि सङ्गठन छ नि होइन, आजै एकैचोटि डिफङ्क भइसकेको छैन नि, लाखौँ लाख छ।
सङ्गठित सदस्यहरू लाखौँ लाख छन्,
त्यसले गर्दा उनीहरूलाई जोगाएर मात्रै राख्न सक्यो भने पनि उनीहरूले धेरै चिज गर्न सक्छन्। त्यस कारणले अहिले म राजनीतिक दलहरूलाई निवेदन गर्छु, उहाँहरूलाई मैले चाहिँ अनुरोध गर्छु, अहिलेको क्याबिनेट बरु तपाईँको नागरिक समाजका हुनहार मान्छेहरू जो नगनाका, जो चाहिँ क्लिन खालका, कति छन् कति छन् कति छन् कति छन् क्षमता भएका होइन
नगनाएका पनि छन् नि होइन नागरिक समाजमा त विज्ञहरू, प्रबुद्धहरू। गनाउने भने त नेता भइसकेपछि मात्र होइन नेपालमा।
नै नागरिक समाजकाहरू पनि छन्, त्यो नेता मात्रै गनाएका छैनन्, तिनीहरू पनि छन्।
ए गनाउने त्यता पनि छन्, तर नेताभित्र पनि 1-2% त नगनाउने पनि छन्।
खै 1-2% पनि अहिले त एउटा पनि मान्छे म प्राइम मिनिस्टर हुन्छु भनेर त भन्न पर्दैन त भनिहाल्नु।
ए
म त सबभन्दा ठुलो दलको सदस्य हुँ, म दोस्रो ठुलो दलको सदस्य हुँ, तेस्रो ठुलो दलको चाहिँ के अरे सांसद हुँ, सांसद अझ सदस्य मात्रै होइन सांसद हुँ।
म सम्हाल्छु भनेर आउन सक्नुपर्छ होइन। त्यो भन्न डराइरहेको छन् अहिले त, त्यो भन्दा साथ जेनजीले खोजिहाल्छ अरे, खोज्न सुरु गर्छ अरे।
होइन, तपाईँको जेनजी भनेको इन्डियन हो, अमेरिकन हो, जेनजी भनेको तपाईँको युरोपबाट आएको मान्छे हो, यी नेपाली होइन, हाम्रै भाइ छोरा छोरा
खै म प्रधानमन्त्री हुन्छु भनेर कोही यो 275 मध्ये आयो भने जेनजीले सर्च अभियान सुरु गर्छ भन्ने चर्चा थियो बजारमा।
हो। अब त्यस्तो खालको मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
त्यो डर त छ नि, त्रास छ नि।
किन अब यिनीहरूले के त्यो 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 केही केही मान्छेलाई जबरजस्ती प्रधानमन्त्री बनाउन खोजिरहेछन् नि, होइन? अब त्यो चाहिँ के गरे त त्यो के जेनजीलाई
तर सुशीला कार्कीले आँट गर्नुभयो र जेनजीले डिस्कोर्डमा गरेको छलफलले चाहिँ सुशीला कार्कीले अग्रपङ्क्तिमा सुरुमा उहाँले बालेन राख्नु भएको थियो, दोस्रो हर्क साम्पाङ राख्नु भएको थियो, तेस्रो कुलमान घिसिङ राख्नु भएको थियो, चौथो सुशीला कार्की हुनुहुन्थ्यो र पाँचौँ नम्बरमा चाहिँ सन्दुक रोहित हुनुहुन्थ्यो।
होइन।
तर सुशीला कार्कीको पक्षमा बहुमत जुटेको थियो।
मैले जहिलेदेखि सुशीला कार्कीलाई चिनेको छु, सुशीला कार्की वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, मैले चिन्दा अधिवक्ता मात्रै हुनुहुन्थ्यो। उहाँ विराटनगरमा उहाँ मतलब प्र्याक्टिस गर्नुहुन्थ्यो र हामी अब काठमाडौँमा प्र्याक्टिस गर्थ्यौँ, कहिले कहिले आउनुहुन्थ्यो।
कस्तो मान्छे उहाँ चाहिँ हो साँच्चै?
दह्री मान्छे हो, दह्रो खरो कुरा गर्नुहुन्थ्यो उहाँले।
कसले उहाँलाई बहुमत के अरे यो दुई तिहाई जुटाएर चाहिँ मलाई लाग्छ मुद्दै लाउन खोज्नु भएको थियो होइन सुशीला कार्कीज्यूलाई चाहिँ, होइन?
उहाँलाई सुशीला कार्की लगाउनु खोज्यो नि, लगाउनु मात्रै खोज्या हो र उहाँलाई महाअभियोग लगाएर उहाँलाई चाहिँ निष्कासनै गर्नु खोजेको नि, बुझ्नु भएन, निष्कासनै गर्नु खोजेको।
महाअभियोगै लाग्यो नि। हो।
त्यसबाट जोगाएको हामीलाई, जुडिसियरीले जोगायो उहाँलाई, जुडिसियरीले नै जोगाएको हो, होइन?
प्रधानमन्त्री मलाई लाग्छ केपी शर्मा ओली नै हुनुहुन्थ्यो।
र कतिपय कुराहरू छन्, काम गर्दाखेरि गल्ती हुन्छ है। सुशीलाले पनि गरेका सबै कामहरू राम्रो भन्ने छैन, कुनै कुनै न्यायाधीश नियुक्तिका कुरा, अरू कुरा अरू कुरा, किनभने त्यो अवस्थामा कस्तो थियो भने उनले न्यायाधीश नियुक्ति नगरी नहुने अवस्था थियो, राजनीतिक दलहरूको दबदबा थियो, राजनीतिक दलहरूले भने नमान्ने हो भने उनले गर्न सक्ने हालतै थिएन, होइन? अहिले त राजनीतिक दलहरूलाई मान्छेले चाहिँ त्यो झिङ्गा टिपे जस्तो टिपेर त्यो गर्न खोजेको कारणै के हो भने यिनीहरूको चाहिँ अकर्मण्यता, यिनीहरूले गरेको काम गलत कामले नै हो नि, बुझ्नु भएन? त्यस कारणले त्यस्तो अवस्थामा उनले काम गर्दाखेरि अलिअलि एउटा दुइटा केही केही कुराहरू उनलाई भन्छन्, जस्तो न्यायाधीश नियुक्ति गर्दा राति गर्यो, एकदम चाहिँ राख्नै नहुने छैन।
सबै मान्छे दुधले धोएका छैनन् होइन, कतै न कतै केही न केही कमजोरी कोट्याउँदै जाँदाखेरि त देखिन्छ।
त्यस कारणले तर सी is clean, म तपाईँलाई यति भन्छु, सी is clean, उनी क्लिन मान्छे हुन्, उनलाई दिलमा आएको कुरा उनले बोल्छिन्, दिलमा आएको कुरा उनलाई बोल्ने तागत छ, क्षमता छ। त्यो हेर्नु, कसैसँग गएर चाहिँ नि लिपिर धिपिर गरेर एउटा चाहिँ नि सम्झौता कुनामा गएर हँ हँ भइहाल्छ नि भनेर कसैले कान फुकिया भरले कुरा उहाँले गर्नुहुन्न। मलाई विश्वास छ, मलाई विश्वास छ। त्यस कारणले गर्दाखेरि उहाँलाई काम गर्न सक्ने, अब उहाँ आफै 73 वर्षको हुनुहुन्छ, धेरै काम उहाँले गर्न सक्नुहुन्न। उहाँ बसेर कागजमा लेख्ने र निर्देशन दिने काम उहाँबाट प्रशस्त हुन्छ र एक्टिभली काम गर्न सक्ने खालका मान्छेहरू क्याबिनेटमा चाहिँ नि लिएर आउनुपर्छ, त्यो चिजमा बुद्धि पुर्याउनु पर्यो, होइन? र त्यो क्याबिनेटलाई विश्वास गरौँ, संसदको राइट्स पनि त्यही क्याबिनेटलाई दिउँ, चुनाव पनि त्यही क्याबिनेटले गराउँछ, संविधानको रिराइट पनि त्यही चाहिँ नि क्याबिनेटले गर्छ।
अब जेनजी पुस्तालाई के तपाईँको सुझाव केही छ?
अब जेनजी त मलाई एउटा अचम्म के लाग्यो भन्नु होला भने खेमजी, मैले उनीहरू यति बुद्धिमान होलान्, यति जान्या होलान्, यति बुझ्या होलान्, मलाई चाहिँ कल्पना थिएन। हाम्रा घरका जेनजीहरू, मेरै घरका जेनजीहरू, तिनीहरू जहिले कम्प्युटर बाहेक बस्दैन। हेर्नु, जहिले उनीहरूको हातमा मोबाइल हुन्छ, भात खाँदाखेरि पनि त्यो मोबाइल यता साइडमा राखेर त्यो मोबाइलमा युट्युब चलाएर खाना खान्छन् अहिले। हेर्नुहोस् है, मेरै घरको कुरा म तपाईँलाई भन्छु। र अहिले जुन घटनाहरू घटिरहेछ, परिघटनाहरू घटिरहेछ, उनीहरू पुरा अपडेट छन्, सुन्नुभयो, पुरै अपडेट छन् उनीहरू। जो को जेनजी राम्रो, को जेनजी नराम्रो, को जेनजीले बोलेको राम्रो, को जेनजीले बोलेको नराम्रो, अहिले जेनजीले गरेको राम्रो कि नराम्रो, होइन? अनि अब जसो सुशीला कार्कीको नाम आयो, अहिलेका अब घर घरमा बसेका जेनजीहरूलाई चाहिँ को सुशीला कार्की उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न? यो अहिले मैले टेलिभिजनमा बोलिरहेको छु, अहिले टेलिभिजनमा मैले बोलिरहेको छु सुशीला कार्कीको बारेमा, धारणा उहाँहरू यस्तै यस्तै तरिकाले बनाउनुहुन्छ, होइन?
धेरैलाई अलिकतिलाई थाहा छैन।
यस्तै यस्तै तरिकाले उहाँहरूले धारणा बनाउनुहुन्छ सुशीला कार्कीको बारेमा, है। तर अहिलेको नयाँ पुस्ता पुरै एक एक, किनभने उनीहरूको भविष्यसँग गाँसियो के। जस्तो अहिलेको जेनजीमा तपाईँको 9-10 का मान्छेहरू छन्, अब उनीहरूलाई अहिले के भइरहेछ भने एसएलसी पास गरेपछि कहाँ जाने, एसई गरेपछि +2 पढ्न कहाँ जाने, नेपालमा पढ्ने कि बाहिर पढ्ने? हेर्नुहोस् त कत्रो ठुलो टेन्सन भन्नु त। हेर्नुहोस्, मलाई सायद तपाईँलाई पनि सायद थिएन त्यो टेन्सन, किनभने हद्द टेन्सन भए बजार जानुपर्छ भन्ने थियो। गाउँका मान्छे हामी बजारमा कसरी जाने र बजारमा सर्भाइभ गरेर कसरी पढ्ने भन्ने चाहिँ थियो हामीलाई, नत्र देश छोडेर जानुपर्छ, यो देशमा बस्न मिल्दैन, सकिँदैन।
हो
र साथीले के भनिरहेछ उनीहरूलाई थाहा छ? अहिले +2 अथवा ब्याचलरका साथीहरू, साथी म त यहाँ बिफ काटिरहेको छु क्यानाडामा, साथी म त भुइँ पुछिरहेको छु, म गुधोइरहेको छु, होइन?
हो हो,
मैले नराम्रो शब्द भने, तर उनीहरूलाई उनीहरूको साथीले त्यसरी भनिरहेछ, टेलिफोनमा भनिरहेछ, म चाहिँ भित्तो पुछिरहेको छु, म चाहिँ भाँडा माझिरहेको छु साथी।
गर्ने कामै त्यही त हो नि, त्यहाँ त अनस्किलकै काम त हो नि। कसले दिन्छ सरकारी जागिर भन्छन्।
अनि उनीहरूलाई के डर छ यहाँ थाहा छ? डर, ओहो त्यस्तो ठाउँमा म त्यहाँ गएर, मैले अहिले जेनजीहरूलाई भनेको जेनजीको प्रब्लम हेर्नुहोस्, र उनीहरूलाई मैले त्यहाँ गएर यो काम गर्ने, मेरो घरमा मैले यस्तो काम त मैले कल्पना पनि गर्दिनँ, त्यहाँ गएर मैले यो काम गर्नुपर्ने, साले यो मलाई गराउने को हो, को हो यो गराउने मलाई, त्यो हो ठोक भएको यति, भएको यति।
क्यानाडा अस्ट्रेलियामा पनि गएर चाहिँ टोइलेट सफा गर्नुपर्ने भन्ने। हो, त्यही भएको।
र अहिले पनि
बोराका बोरा पैसा रहेछन् दाहाल सर, बोराका बोरा पैसा जलेछन्।
त्यो बोरा
24 घन्टासम्म पछि जाँदा पनि धेरै साथीहरूले पैसा
मलाई चाहिँ के लागेको थियो भने त्यो बोरा मात्रै होइन, तिनीहरूकहाँ ट्रकका ट्रक छ होला भन्ने लागेको थियो मलाई त्यस्तो लागेको थियो।
कति त गइसक्यो, कति त हिनामिना भयो होला त्यहाँ त होइन, तर 24 घन्टा पछि जाँदा पनि त्यहाँ हामीले भेट्यौँ क्या।
किनभने पैसा नभइकन यिनीहरूको कस्तो भने मानसिकता नै
डलर, अमेरिकन डलरदेखि लिएर नेपालको रकम सुरुङ जस्तो पनि हाम्रो शेरबहादुर देउवाको घरमा त अन्डरग्राउन्ड सुरुङ पनि देखियो, हामी प्रत्यक्ष देख्यौँ हामीले त्यो।
त्यो हामीले टेलिभिजनहरूमा हेऱ्यौँ, मतलब त्यस्तो मान्छेहरूलाई हामीले नेता मानेर, त्यो मान्छेहरूलाई हामीले ठुलो मान्छे मानेर बस्यौँ नि होइन। हामी हाम्रो पुस्ता जस्तो बुझदिल पुस्ता, हाम्रो पुस्ता जस्तो कमजोर पुस्ता,
दुईवटा कोठामा 24 घन्टापछि जाँदा पनि त्यहाँ हामीले टिप्दाखेरि 1000 र 500को नोटहरू मजाले चाहिँ आधा जलेको टिप्न सकिन्थ्यो भने त्यहाँ कति पैसा थियो होला, कति पैसा थियो।
टुक्रा टुक्रा थियो होला
त्यो त कागज हो, जल्ने चिज हो, खरानी हुने चिज हो, अझै पनि त्यहाँ टुक्रा टाक्री धेरै ठाउँमा, धेरै ठाउँमा।
भन्नुहोस् भन्नुहोस्। अरू अरू नेताहरूका पनि पैसा उडाइराखेको गरिराखेको हामीले टेलिभिजनमा हेऱ्यौँ होइन। त्यस कारणले गर्दाखेरि हेर्नु
पैसा त ब्याङ्कमा राख्ने हो नि त्यो, के अरे दाहाल सर, यो घरमा राख्ने हो र पैसा?
त्यो होइन, ब्याङ्कमा त एउटा हदभन्दा बढी पैसा ब्याङ्कमा त देखिने बित्तिकै त्यसको त सिस्टम छ नि त, त्यहाँ त अहिले जतिसुकै छैन भने पनि छ के, केही न केही सिस्टम हुन्छ, एक्सपोज हुन्छ होइन, एक्सपोज हुन्छ नै।
मैले भनेको जति चाहिन्छ त्यति होइन, आफूसँग आफ्नो क्षमता कति हो, आफूले कति कमाए होइन, इमान्दार बन्नुपर्ने हो नि त होइन।
त्यो अब अरबौँ पैसा एउटा व्यक्तिको नाउँमा अरब पैसा छ यदि भने होइन, अथवा अरबौँ पैसा छ अथवा करोडौँ पैसा छ एउटा व्यक्तिको नाउँमा भने त त्यो त इकाइहरूले त हेर्नै पर्छ नि त बाध्य भएर। यहाँ त रहेछ, त्यो त एक्सपोज हुन्छ बाहिर, फलानामा यत्रो चाहिँ खातामा पैसा रहेछ, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, कोही कोही व्यक्तिले त हेर्छ नि। त्यस कारणले गर्दाखेरि उनीहरूले ब्याङ्कमा नराखेको हो, हेर्नुहोस्, नराखेको हो, घरमा राखेको हो।
बुढाका बुढा घरमा।
त्यस कारणले यस्तो पुस्तालाई हामीले विश्वास गऱ्यौँ। हाम्रो पुस्ता, अहिले म भन्छु मेरो पुस्ताको 275 जनामा एकजनाले म प्राइम मिनिस्टर हुन सक्छु भन्ने तागत नराख्ने पुस्ता है। त्यस कारणले मलाई एकदमै आफ्नो पुस्ताप्रति मलाई चाहिँ सम्झिँदा पनि मलाई चाहिँ साह्रै नमजा लाग्छ मेरो पुस्ताले।
एउटा म तपाईँलाई स्मरण गराउन चाहन्छु, हामीले 2 वर्ष पहिले बानेश्वरको आनन्दभूमिमा एउटा कार्यक्रम गरेका थियौँ। त्यहाँ चाहिँ भ्रष्टाचारको विरुद्धमा लाग्ने एउटा अभियान पनि घोषणा गरेका थियौँ। मिडियाले उठाएको यो कुराले आज क्रान्ति ल्याइदिएको छ। नो करप्सन स्टप करप्सन भन्ने स्पेस फरके टेलिभिजनको पनि मूल नारा हो, मूल मर्म पनि हो। र यो stop corruption, no corruption stop करप्सनको मुभमेन्टमा anti corruption नेटवर्कको पनि स्थापना भएको थियो त्यो बेला होइन।
म थिएँ त्यसमा, म पनि थिएँ।
तपाईँ हुनुहुन्थ्यो, तपाईँ पनि हुनुहुन्थ्यो। आज आएर चाहिँ हाम्रो लक्ष्य अलिकति केही कति प्रतिशत जति पुरा भयो जस्तो लाग्छ दाहाल सर?
मलाई लाग्छ सुरुवात भयो बल्ल है, यो पुरा त भएकै छैन, सुरुवात भयो।
ए
अब मान्छेले घर घरमा लगेर पैसा राख्ने, लुट्ने होइन, अब पैसा नभइकन काम नहुने होइन, अनि त्यसरी नेता भनेको गजक्क फुल्ने, अनि यतापट्टि फर्किने बित्तिकै उसले टिकट नपाउने, यता फर्किने बित्तिकै टिकट पाउने। अब चाहिँ यस्तो हुँदैन मेरो विचारमा। अब यस्तो कसैले पनि गर्न सक्दैन। ए अहिलेको कुराको ठुलो लेसन चाहिँ त्यो हो, हेर्नुहोस्, ठुलो लेसन छ यसको, धेरै ठुलो लेसन छ। त्यस कारणले अहिलेको यो चाहिँ नि एउटा ठुलो सुरुवात हो हगि। यो सुरुवातलाई पटाक्षर यसलाई चाहिँ नि परिणतिमा पुर्याउनको लागि अब के गर्नु पर्यो त भन्दा अहिले सुशीला कार्कीको नेतृत्वमा एउटा तपाईँको क्याबिनेट बनाऊ।
हुन्छ। देशलाई निकास दिने कुरा एउटा सबैभन्दा प्रमुख र मेजर कुरा हो। भ्रष्टाचार चाहिँ यो देशमा अब कसैले पनि सहनेवाला छैनन्। अघि तपाईँले भनेको कुरा चाहिँ अस्ट्रेलिया बस्ने आफ्नो साथीले एउटा जेनजी पुस्ताले फोन गर्दै गर्दा अस्ट्रेलियाबाट उसले भोगेको दुःख सुन्दै गर्दाखेरि त्यो परिस्थिति किन आयो, यो कसले निम्ति आयो भन्दा यिनीहरूले निम्ति आयो भनेर जब उनीहरूमाथि नै यो पुस्ता खनियो होइन, यसको पक्कै पनि अब जेनजी सेप्टेम्बर 8 भनिसके पछाडि एकचोटि मन झसङ्ग हुने खालको एउटा होइन भोग्नु पर्यो हो, झसङ्ग हुने खालको जुनसुकै नेतालाई पनि जुनसुकै व्यक्तिलाई पनि एक किसिमको त्यो म्यासेज चाहिँ यसले छोडेर गएको छ।
उनीहरूले भोग्नु पर्यो कि उनीहरूले भोग्नु पर्ला भन्ने भइरहेछ अहिले। हो छ,
कता कता जेनजीको यो आन्दोलनलाई तुहाउने खालको घुसपैठ भएको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
मलाई लाग्छ तुहाउने खालको घुसपेट भएको जस्तो लाग्छ। र अहिलेको यो आन्दोलनबाट जुन प्राप्त उपलब्धि छ त्यो उपलब्धिलाई ब्याक गराउनलाई लागेको मान्छेहरू प्रशस्त देखिरहेछ, प्रशस्त देखिरहेछ।
कहाँ कहाँबाट भइरहेको हुनसक्छ यस्तो चाहिँ?
यो खास गरेर सबै जो हिजोका तरमाराहरू सबै पोलिटिकल पार्टी भनेर अब अहिले सबैलाई भन्न मिल्दैन।
पोलिटिकल पार्टिज हुने नै भयो, हरेक रूप लिएर आउन सक्छ होइन उनीहरूलाई भेट्नका लागि,
पोलिटिकल पार्टीका सबैलाई तपाईँ दोष नलगाउनु, पार्टीका सबै मान्छे खराब छैनन्, त्यो त्यत्रो ठुलो पार्टीमा धेरै असल मान्छे छन्। त्यसैले पोलिटिकल पार्टीभित्रका तरमाराहरू सबै यसलाई उल्टाउन लागि परेका छन्।
हरेक भेषमा आउन सक्छन्। जेनजीले बुझ्न पर्छ होइन, हरेक रूप लिएर आउन सक्छन् होइन।
हो, जेनजीले बुझ्नुपर्छ र सबभन्दा पीडित पुस्ता नै जेनजी रहेछ क्या। जस्तो अहिले आएर यो जेनजी मलाई पनि लागेको थियो जेनजीलाई यो लेभल भन्दा कसरी रहेछ पीडित भन्दा, अब एसएलसी पास एससी पास गर्न पाएको छैन बिचरा, विदेश जाने कि कहाँ जाने, बाबुआमाको काख छोड्नुपर्ने, ब्याचलर पास गर्न पाएको छ कि छैन, कहाँ जाने हो, कुन देशमा जाने हो र कहाँ गएर चाहिँ 3D काम गर्ने हो, डर्टी डिफिकल्ट र डेन्जर काम, 3D काममा बिचरा ऊ जानुपर्ने। र नेपालबाट बाउले के भन्ने, त त गइस् नि त, अस्ट्रेलिया पुगेको छस्, पैसा पठाउँदैनस्, यो गर्दैनस्, त्यो गर्। उसको पीडा त्यहाँ के छ, किन उसको साथीहरूले उसलाई भनिरहेको छ कि बाबुआमालाई थाहा छैन त्यहाँ कति पीडा हुन्छ, कति दुःख हुन्छ भन्ने कुरा होइन।
कति ऋण कर्ज गरेर गएको हुन्छ फेरि यहाँ घरबाट, यहाँ पनि यस्तै पीडा छ, यहाँ पनि पीडा छ।
फेरि यतापट्टि यो पनि कति हुन्छ, उसले घर पनि झलझली सम्झिन्छ र साथीहरूले साथीहरूलाई भनेको हुन्छ कि रियल भने हुन्छ।
हेर केटा भर्खर, हेर केटी, म भर्खर यो काम गरेर आएँ, बुझिस्, म यस्तो बाबा, यो सबै त्यही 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 यो देशका नेता बनाउँदाले गरेका हामीलाई धरधरी दुईटा रुन्छन् हेर्नुहोस्।
यी सबै गर्ने यिनीहरू हुन् होइन।
अनि उनीहरूमा आक्रोश आउँदैन? ल भन्नु त, सबभन्दा बढी किन होइन बाबामालाई खान दिएछ बसे भइगयो नि, कोही बस्दैन। किनभने मैले जति खान दिए पनि मेरा छोराछोरी मसँग किन बस्दैनन् भने अहिलेको जमाना उनीहरू आफू कमाउने, आफू खाने र आफू अगाडि बढ्ने, उनीहरू अहिले त्यो लाइनमा लागिसके। मैले कमाइदिएर राखिदिएको पैसामा उनीहरू इन्जोय गर्ने पक्षमा छैनन् हेर्नुहोस्, कोही पनि छैन। त्यस कारणले त्यो पुस्तालाई अब तपाईँ ठग्न सक्नुहुन्न, त्यो पुस्ता अब ठगिँदैन। तपाईँले ठग्न खोज्नुभयो भने पनि 6-8 महिनापछि फेरि आन्दोलन सुरु हुन्छ, तपाईँ लेखेर राख्नु होला। अहिले नै पनि उनीहरू मान्छे हिजो पनि लखेटिरहेछन्, भोलि पनि मान्छे लखेट्नलाई बाहिर आउँछन् सडकमा। त्यस कारणले गर्दाखेरि तपाईँ चुपचाप लाग्नुहोस् र जेनजीका भाइ बहिनीहरू, छोराछोरीहरू, तपाईँहरूलाई मेरो हात जोडेर निवेदन छ, तपाईँहरूले अहिले जुन बन्दै गरेको क्याबिनेट
अब चाहिँ ब्याक नहट्नुहोस् होइन, किनभने यति अगाडि आइसकेको छ, यो
ब्याक नअट्नुहोस् र अहिले जुन क्याबिनेट बन्दैछ सुशीला कार्कीलाई तपाईँहरूले रुचाउनु भएको छ, सुशीला कार्कीको नेतृत्वमा बन्ने जुन क्याबिनेट छ त्यही क्याबिनेटलाई संसदको अधिकार पनि दिनुहोस्। त्यसैले अहिलेको चाहिँ संविधान पुनर्लेखन पनि त्यसैले गर्छ, चुनाव पनि त्यसैले गराउँछ र त्यसलाई तपाईँहरूले विश्वास गर्नुहोस्। पार्टीका नेताले यसै विश्वास गरिसके होइन, उनीहरू यसै ब्याक भइसके।
छोडिसके सबै।
सभामुख र राष्ट्रिय सभाका अध्यक्षले तपाईँको चाहिँ नि के छ भने राष्ट्रपतिलाई प्रधानमन्त्री बनाउनलाई चाहिँ नि ल हामीलाई चाहिँ आह्वान गरेर भन्न सक्दैनन् उनीहरू।
भर्खरै विज्ञप्ति तपाईँले सुन्नुभयो,
राजनीतिक दलका मान्छेहरू हामीलाई प्राइम मिनिस्टर बनाऊ भन्न सक्ने हालतमा छैनन् भने
अघि मैले तपाईँलाई भनिसकेँ, त्यो भन्न साथ त जेनजी पुस्ताले सर्चको अभियान थाल्छ अरे, त्यो डर छ, त्यो त्रास छ।
हो। त्यस कारणले गर्दा अब यो अवस्थामा म चाहिँ के अरे सामान्य राष्ट्रपतिजीलाई पनि म निवेदन गर्छु तपाईँको टेलिभिजन मार्फत, उहाँलाई के निवेदन गर्छु भने अब तपाईँले मात्रै सक्नुहुन्न, तपाईँका पछाडि ब्याकिङ भनिएका राजनीतिक दलहरूले नै छोडेर हिँडिसके। तिनीहरूलाई सोध्नुहोस् तिमी चाहिँ कहाँ छौ?
तर हर्क साम्पाङले मलाई बनाऊ तब मात्र देश बच्छ भनेर उहाँले 6 घन्टामा 50वटा स्ट्याटस लेख्नुभयो अरे।
त्यो त उहाँको व्यक्तिगत कुरा हो। अब त्यसमा मान्छेहरूले जेनजीहरूले पत्याउनु भएन है, जेनजीहरूले जसलाई पत्याउनुहुन्छ त्यही बन्नुपर्छ। यहाँ यसमा हाम्रो if but comma full stop हुनु हुँदैन हाम्रो कसैको पनि। त्यहाँले जेनजीहरूले पत्याउनु भएको छ सुशीला कार्कीलाई ठिकै छ, त्यो म गर्छु।
माग्नु स्वाभाविक हो, उहाँले चाहिँ म गर्छु भन्ने हुटुटी हुनु स्वाभाविक छ होइन,
त्यति कुनै राजनीतिक दलका मान्छेले भनेनन्, कमसेकम हर्क साम्पाङले भने, त्यो पनि एउटा चाहिँ गनिमत मान्नुहोस् न।
गर्न सकेनन्। तर हर्क साम्पाङ हो
कुनै दलका मान्छेले म प्राइम मिनिस्टर हुन्छु भन्न सकेनन् भने उसले म हुन्छु चलाउँछु भन्यो, त्यो पनि ठिकै।
बालेन ब्याक हुनुभयो क्या, धेरैमा क्युरियोसिटी भयो क्या।
अब यसमा दुईवटा कुरा छ हेर्नुहोस्।
जेनजीले व्यापक रूपमा चाहेको नम्बर 1 फर्स्ट लिडर बालेन थिए,
यसमा होइन, त्यसमा जनताले पनि चाहेको जस्तो देख्छु म, धेरै मान्छेले चाहेको भन्ने देख्छु। त्यो चाहिँ के छ भने अहिले पुनर्निर्माणको फेज छ, ऊ फेरि एउटा 5 वर्षको लागि त्यहाँ जितेर गएका छन् होइन।
जेनजीले मात्र होइन।
अब यो पुनर्निर्माणको फेज छ, संविधान बनाउने कुरा छ, धेरै कुरा छ यहाँ टेक्निकल कुराहरू छ, काम गर्ने कुरा छैन, अहिले काम हुँदैन। बालेनको कुरा चाहिँ के होला जस्तो मलाई लाग्छ भने उनी टेक्निकल काम गर्ने मान्छे हुनु नि, उनलाई दिनभरि काम गर्नु छ, देश बनाउनु छ। अहिले कन्स्ट्रक्सनको टाइम होइन, अहिले खालि सामान्य कन्स्ट्रक्सन मात्रै हुन्छ, अहिले चुनाव हुन्छ र नयाँ सरकारलाई सत्ता हस्तान्तरण मात्रै हुन्छ। त्यस कारणले यो अवस्थाको अन्तरिम सरकारमा म बस्दिनँ, म भोलि चुनाव जितेर आउँछु भन्ने सायद उनलाई कहीँ न कहीँ उनलाई चाहिँ कन्फिडेन्ट छ जस्तो मलाई लाग्छ। त्यस कारणले उनी नआएको होला जस्तो लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धेरै धन्यवाद। हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र स्पेस 4K टेलिभिजनले तपाईँहरूलाई सेप्टेम्बर 8 देखि त्यो रेभोल्युसनदेखि आजसम्म निरन्तर अपडेट गराइरहेको छ। नागरिकको जनजीवनको कुरालाई पनि हामीले विशेष प्राथमिकताका साथ जोड पनि दिइरहेका छौँ। तपाईँहरूले निरन्तर रूपमा हामीलाई हेरेर साथ दिनुभएको छ। अबको परिवर्तन हो, यो रेभोल्युसनलाई अब रोक्न हुन्न र जेनजी पुस्ताले पनि यो परिवर्तनलाई कुनै पनि हालतमा यसबाट ब्याक हुनुहुन्न भन्ने सन्देश धेरै नागरिक अगुवाहरू, विज्ञहरू, कानुन व्यवसायीहरू, राजनैतिक विश्लेषकहरूको पनि एकमत रहेको छ। यो विषयमा हामी निरन्तर जोडिनेछौँ। तपाईँलाई म देखाउँछु एउटा दृश्य, काठमाडौँको जनजीवन आज कस्तो छ र काठमाडौँ कसरी आज चलिरहेको छ, कसरी काठमाडौँ अगाडि बढिरहेको छ र सडकमा आजको अवस्थिति के छ, यसै विषयमा पनि हामी तपाईँहरूलाई केही अपडेट र केही जानकारी दिनेछौँ। त्यसपछि हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र निरन्तर हामी तपाईँका माझमा आउने नै छौँ। अहिलेका लागि भने काठमाडौँको अहिलेको जनजीवनको अवस्था दृश्यमा तपाईँहरूले हेर्न सक्नुहुन्छ।